दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। चर्चित अभियन्ता दुर्गा प्रसाईलाई आज सर्वोच्च अदालतले हिरासतबाट मुक्त गर्न आदेश दिएको छ। बन्दी प्रत्यक्षीकरणको रिट परेको थियो उनका छोराबाट। त्यो रिटमा सुनवाई गर्दै आज सर्वोच्च अदालतले उनलाई हिरासत मुक्त गर्न आदेश गरेको हो। दुर्गा प्रसाईलाई पहिले त साइबर अपराधमा पक्राउ गरिसकेपछि अन्य विभिन्न खालका मुद्दाहरू, बनावटी मुद्दाहरू सिर्जना गरिएको थियो। ती मुद्दाहरूको आधारमा अदालतको परिसरभित्रैबाट उनलाई पक्राउ गरिएको थियो। यो पक्राउ पनि अन्यायपूर्ण भयो, यो प्रतिशोधपूर्ण भयो भन्ने चर्चा भइरहेको थियो। अन्ततः सर्वोच्च अदालतबाट दुर्गा प्रसाईं थुनामुक्त भएका छन्। आज यो विषयमा यतिमै सीमित राखेर म आज पनि फेरि कास्की जिल्लामा जो रवि लामिछानेका विरुद्धमा भइरहेका गतिविधिहरूतर्फ दर्शकवृन्दहरूको ध्यान आकर्षण गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको मुद्दा आज पनि सरकारी वकिलले कास्की जिल्ला अदालतमा दर्ता गराउन लगेको छैन। जीबी राई सहितका 19 जनाका विरुद्ध आज पूरक उजुरीको रूपमा मुद्दा दर्ता गरिएको जानकारी बाहिरिएको छ। यो सञ्चार माध्यमहरूले यो जानकारी चर्चामा ल्याएका छन्। तर रवि लामिछाने सहित छविलाल जोशी 5 जनाको विरुद्धको मुद्दा आज पनि दर्ता गरिएन। आज अदालतले पछिल्लो पटक आदेश गरेको 4 दिनको हिरासत सकिएको छ। भोलि शनिबार परेको कारणले गर्दा पर्सि आइतबार अब मुद्दा दर्ता गरिने भन्ने कुरा सरकारी वकिलले जानकारी गराएको भन्ने कुरा पनि सञ्चार माध्यमहरूबाट जानकारी बाहिरिएको छ। तर भोलि दिनभरिको हिरासत गैर कानुनी हिरासत हुने भयो। आज राति 12 बजे म्याद सकिन्छ। अदालतको आदेश अनुसारको हिरासत बसाइको अवधि आज राति 12 बजे सकिन्छ भन्ने कुरा सरकारी वकिललाई त जानकारी हुनुपर्ने हो त। त्यो जानकारीको आधारमा पनि हिरासत बसाइको अवधि, अदालतको आदेश अनुसारको अवधि, वैधानिक अवधि, कानुनी अवधि नसकिँदै मुद्दा दर्ता गर्ने तयारी गर्नुपर्छ भन्ने यति चेतना पनि सरकारी वकिललाई नहुनु यो आठौँ आश्चर्यको विषय होइन त। भनिएको छ आज राति 12 बजे म्याद सकिने भएकोले र भोलि शनिबार परेकोले पर्सि आइतबार मात्र दर्ता गरिनेछ। भनेपछि आज राति 12 बजे पछि पर्सि आइतबार मुद्दा दर्ता नगर्दासम्मको अवस्था के त? यो कानुनी हिरासत हुन्छ कि गैर कानुनी हिरासत हुन्छ? भोलिपल्ट बिदा छ भन्ने कुरा जानकारी पाइसकेपछि सरकारी वकिलले आफ्नो चासो त त्यतातिर देखाउनु पर्ने हो नि त। त्यो आफ्नो उदासीनतालाई ढाकछोप गर्नको निम्ति भोलि बिदा परेकोले पर्सि भन्ने गरिएको छ। खैर यो विषयमा धेरै चर्चा नगरौँ। एक दिन हो, एक दिनको लागि के नै बित्दो छ र, किनभने 62-63 दिन बितिसकेको छ। रवि लामिछाने अरू 2 रात बढी हिरासतमा बस्ने अवस्था रह्यो। हुन त कति जाने हो, किनभने सर्वप्रथम त मुद्दा दर्ता भइसकेपछि अभियुक्तहरूको बयान गराइन्छ। अभियुक्तहरू रवि लामिछाने, छविलाल जोशी सहितका 5 जना अभियुक्तहरू जसको म्याद थपिँदै आएको छ, उनीहरूलाई बयान गराइन्छ। पहिले बयान एक दिनमा सकिने अवस्था देखिँदैन। अदालतमा हुने बयान अलि फरक खालको पनि हुन सक्छ। त त्यो बयान सकिएपछि अनि बल्ल थुनछेकको बहस सुरु हुने हो। थुनछेकको बहस सुरु हुने बेलामा रवि लगायतका 5 जना अभियुक्तहरूको पक्षमा कानुन व्यवसायीहरूले बहस गर्दै गर्छन्। तर पहिले सरकारी वकिलले सरकारवादी मुद्दा भएको कारणले गर्दाखेरि सरकारको तर्फबाट अभियुक्तहरूलाई थुनामा राखी मुद्दाको पूर्वपक्ष गरी पाऊँ भन्ने दाबी गर्ने हुन्छ र त्यसपछि रवि लामिछाने लगायतका अभियुक्तहरूको तर्फबाट प्रस्तुत हुने कानुन व्यवसायीहरूले तारेखमा राखेर वा धरौटीमा राखेर वा मुद्दा दर्तै गर्न नपर्ने खालको भएको हुनाले मुद्दा खारेज गरियोस् भन्ने कोणबाट पनि आफूलाई प्रस्तुत गर्न सक्छन्। अब त्यहाँ प्रमाणको अवस्था के छ, अदालतमा कस्तो खालको प्रमाण पेश गरिन्छ भन्ने कुरा अदालतमा पेश भइसकेपछि मात्र जानकारी हुने कुरा हो। त्यसकारण त्यो विषयमा बढी चर्चा गर्न अहिले त्यति सान्दर्भिक लाग्दैन। तथापि मैले देखेको विषय के हो भनेपछि यो मुद्दाको उठान नै सहकारी ठगीसँग जोडिएको छ। त सहकारी ठगी लगायतका सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरणमा आज 19 जनाको विरुद्धमा मुद्दा दर्ता भएको छ, त्यो पनि पूरक उजुरीको रूपमा आज दर्ता भइरहेको छ, पूरक अभियोग पत्र होला त्यो। अब यो पक्ष एकातिर रहेको छ भनेपछि पर्सि आइतबार रवि लामिछाने लगायतका 5 जनालाई यही प्रकृतिको मुद्दा हो, यसैसँग जोडिएको मुद्दा हो, तर छुट्टै किन गराइयो त्यो पनि जानकारी बाहिरिएको छैन। रवि लामिछाने सहकारी ठगी प्रकरणमा कतै पनि दोषी देखिएका छैनन्। यो मैले धेरै पटक चर्चा गरिरहेको छु। यो अन्तिम अवस्था नआउँदासम्म यो चर्चा गरिरहनु पर्ने अवस्था हुन्छ। सञ्चार माध्यममा हामीले चर्चा गर्ने भनेको बाहिर आएका विषयहरूमा केन्द्रित रहेर बोल्ने हो। यही सहकारी विषयमै जो नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले संसदमा उभिएर निकै चर्को स्वरमा एउटा कागजको पन्ना हल्लाउँदै रवि लामिछानेले 1 अर्ब रुपैयाँ सहकारी अपचलन गरेको रवि लामिछानेको दस्तखत भएको प्रमाण मसँग छ, यो कहाँ पेश गरौँ भनेर हल्लाइरहनु भएको थियो। आज केही सञ्चारकर्मीहरूले गगन थापाजीलाई र्याख र्याख्ती पारेका छन्। उहाँलाई सञ्चारकर्मीहरूले घेराउमा पारेर सोधे, रवि लामिछानेको विरुद्धमा तपाईँले संसदमा देखाएको प्रमाण किन तपाईँले पेश गर्न सक्नु भएन भनेर प्रश्न गरेका छन्। त गगन थापाजीको जवाफ यसमा अदालतमा गइसकेको मुद्दाको बारेमा म केही बोल्दैन। पटक पटक सञ्चारकर्मीहरूले सोधेका छन्, गगन थापाजीको जवाफ यही छ, अदालतमा गइसकेको मुद्दा भइसकेको हुनाले, अदालतमा विचाराधीन भइसकेको हुनाले म केही बोल्दैन। यति बोलेर गगन थापाले छुटकारा पाउने हुन् त के अदालतमा बयान गर्न पनि उपस्थित हुनु पर्ला गगन थापालाई? किनभने गगन थापा नै रवि लामिछानेको विरुद्धमा एकमात्र प्रस्तोता हुन् प्रमाणको रूपमा, जसले मसँग प्रमाण छ भनेर एउटा फेक पेपर हल्लाएर संसदलाई 2 महिनासम्म अवरोध गरेर जबरजस्तीपूर्वक संसदको छानबिन विशेष समिति रवि लामिछाने केन्द्रित छानबिन विशेष समिति गठन गर्न लगाएर अन्तिममा त्यो छानबिन समितिले रवि लामिछानेलाई सहकारी ठगीमा कतै पनि नदेखिएको तर गोर्खा मिडिया प्रणालीमा आएको रकम खर्च गरेको, त्यही खर्च गरेको हुनाले कारबाही गर्न सिफारिस गरिन्छ भनेको आधारमा रवि लामिछानेलाई कारबाही प्रक्रियामा अगाडि बढाइएको छ। कहाँ छ त त्यो प्रमाण? गगन थापाजीले 2 महिनासम्म संसद अवरोध गरेको, संसदीय छानबिन विशेष समिति गठन गर्न संसदलाई बाध्य बनाएको, सत्तापक्ष र विपक्षी दलका सबै नेताहरू यही कुरामा बाध्य भएको, अहिलेका प्रधानमन्त्री त्यो बेलाका सत्ता गठबन्धन दलका मुख्य पात्रको रूपमा रहेका केपी शर्मा ओलीलाई नाकको डाँडीमै मुड्कीले हानौला जस्तो नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले गरेको दृष्टान्त दर्शक वृन्दहरूलाई जानकारी छ होला नि त स्पष्ट रूपमा। केपी ओलीजी भन्दै हुनुहुन्थ्यो, किन रवि लामिछानेलाई बोल्न दिन्नौ? रवि लामिछानेले सहकारी ठगी गरेका छैनन्, कतै कतै पनि सहकारीको रकम अपचलन गरेका छैनन्, केपी ओलीले बोल्दै हुनुहुन्थ्यो। तर नेपाली काङ्ग्रेसले संसद अवरोध गरिरहेको थियो। रवि लामिछानेलाई रोस्ट्रममा गएर गृहमन्त्रीको हैसियतमा रहेको व्यक्तिलाई प्रजातान्त्रिक मुकुन्डो लगाएका नेता कार्यकर्ताहरू जो सांसदको रूपमा संसदभित्र उभिएका थिए, उनीहरूले रवि लामिछानेलाई रोस्ट्रममा उभिएर बोल्न समेत 2 महिनासम्म अवरोध गरेको घटना अहिले निकै स्मरणीय छ। यो घटनाबाट के अदालतका न्यायाधीशहरू अनभिज्ञ होलान्? के कारणले संसदको छानबिन विशेष समिति गठन गरिएको थियो? यो विषयमा अदालत अनभिज्ञ होला? रवि लामिछानेका वकिलहरूले यो विषय नउठाउलान्? गगन थापालाई अदालतमा बयान गर्न उपस्थित गराउनै पर्छ। रवि लामिछानेतर्फका वकिलहरूको यो कर्तव्य हो, उनलाई झिकाउनै पर्छ, किनभने उनले देखाएको प्रमाण खोइ। उनले आज सञ्चारकर्मीहरूसँग निकै निर्लज्ज ढङ्गले अति रक्षात्मक अवस्थामा पुरै सञ्चारकर्मीहरूबाट घेरिएको अवस्थामा उनले अदालतमा विचाराधीन रहेको मुद्दामा मैले बाहिर केही बोल्दैन, जे भएको छ अदालतमा सबै चिज पुगिसकेको छ। यसरी आफूलाई पन्छाउने प्रयास, सञ्चारकर्मीहरूलाई टार्ने प्रयास गगन थापाजीले गरेका थिए। यो अवस्था बीच रवि लामिछानेलाई हिरासतभित्र बसालेर हिरासतमा बसिरहेको अवस्थाका तस्बिरहरू समेत सीसी क्यामेरामा कैद गर्ने र त्यो सीसी क्यामेरामा कैद गरिएका तस्बिरहरू बाहिर सार्वजनिक गर्ने यो खालका गतिविधिहरू प्रहरीहरूबाट भइरहेको छ। यो प्रहरीहरूबाट भयो भन्ने कि गृह मन्त्रालयबाट भयो? गृह मन्त्रालय नेपाली काङ्ग्रेसको जिम्मेवारीमा छ। नेपाली काङ्ग्रेसबाट भयो किन नभन्ने? प्रधानमन्त्री केपी शर्मा ओलीबाट भयो किन नभन्ने? यसको जवाबदेहिता प्रधानमन्त्री केपी शर्मा ओलीले लिने कि नलिने? गृहमन्त्री रमेश लेखकले लिने कि नलिने? हिरासतमा सुतिरहेको अवस्थाको कैदी बन्दीको सीसी क्यामेराबाट तस्बिर कैद गर्न पाइन्छ कि पाइन्न? बाथरुममा सीसी क्यामेरा लगाउन पाइन्छ कि पाइन्न? सुत्ने बिस्तरामा सीसी क्यामेरा लगाउन पाइन्छ कि पाइन्न? यो विषय अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा पनि चासो र चर्चाको विषय भइसकेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले पनि, बीबीसी लगायतका सञ्चार माध्यमहरूले पनि यो विषयलाई चर्चाको विषय बनाइरहेका छन्। समग्र नेपाल आलोचनाको विषय बनेको छ अहिले अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका बीचमा। यो रवि लामिछाने सुतिरहेको कक्षको तस्बिर जो बाहिरियो त्यो पनि 4 बजेतिर रवि लामिछानेलाई भेट्न भनेर कास्की प्रहरी कार्यालयमा पुगेका डाक्टर निकोलस भूषालले रवि लामिछाने सुतिरहेको फोटो सीसी क्यामेराबाट कसरी कैद गर्न पाए? सुतिरहेको फोटो त पक्कै पनि अघिल्लो दिनको अथवा कुनै दिनको होला। सीसी क्यामेरालाई रोलिङ गर्दै गर्दै पुरानो फोटोलाई निकालेर कैद गरिएको हो भन्ने कुरा निकोलस भूषालको बयानबाट पनि स्पष्ट भएको छ। उनले मैले प्रहरीको सीसी क्यामेरा सञ्चालन गर्ने कार्यकक्षमा गएर सीसी क्यामेराबाटै यो फोटो लिएको हुँ, यो फोटो सार्वजनिक गर्नु मैले गल्ती गरेँ। प्रहरीले देख्दा देख्दै तर प्रहरीसँग अनुमति नलिएर मैले फोटो खिचेको हुँ, सीसी क्यामेराकै फोटो हो। यति कुरा निकोलस भूषालले सार्वजनिक गरेका छन्। कहाँ कसरी फोटो खिचिएको हो त्यो फरक पाटो हो, तर मुख्य पाटो के हो त भनेपछि हिरासतमा सुतिरहेको एउटा कैदीको मानवाधिकारको सवाल हुन्छ। त्यो मानवाधिकारको सवालमा अदालत विशेष जिम्मेवार हुन्छ। अदालतका न्यायाधीश चन्द्रकान्त पौडेलजीले पनि बोल्नु भएको छ एकपटक रवि लामिछानेको हकमा म्याद थप्दै गर्दा छविलाल जोशी, रवि लामिछाने लगायतका 5 जना अभियुक्तहरूको म्याद थप गर्दै गर्दा उहाँहरूले भन्नुभएको छ, तपाईँहरूको मानवाधिकार र स्वास्थ्य उपचारको अधिकार बारेमा हामी विशेष रूपमा जिम्मेवार छौँ, अदालत जिम्मेवार छ, उहाँहरूले भन्नुभएको थियो। सुतिरहेको कक्षमा सीसी क्यामेरा लगाउने अधिकार प्रहरीलाई छ कि छैन? कानुनले यो अधिकार प्रहरीलाई दिन्छ कि दिँदैन? अनि रवि लामिछाने कसरी सुतिरहेको छ, कतातिर सिरान गराएर सुतिरहेको छ, कुन अवस्थामा सुतिरहेको छ, यो निगरानी चाहिएको कसलाई? कुनै पेस्तोल चलाउने अपराधीलाई चाहिएको हो कि? मलाई एउटा घटनाको सम्झना हुन्छ। पदम ठकुराठी चर्चित पत्रकार थिए पञ्चायतकालका। पञ्चायतकाल भन्नाले 41-42 सालतिरको घटना थियो। पदम ठकुराठी लगायतका पत्रकारहरूले त्यो बेलाको प्रशासनको विरुद्धमा विद्रोह गरेका थियौँ, म पनि त्यसमा सहभागी थिएँ। पञ्चायती प्रशासनको विरुद्धमा विद्रोह गरिएको थियो। ठुलो पत्रकारहरूको समूह एउटा नयाँ पत्रकार सङ्घ गठन गर्ने भनेर पत्रकारको नेतृत्व स्थापित गर्ने क्रममा पदम ठकुराठीले आफूलाई अग्रपङ्क्तिमा उभ्याएर उनले मणिराज उपाध्यायजी, त्यो बेला समाज दैनिकका सम्पादक हुनुहुन्थ्यो, अहिले उहाँ दिवंगत भइसक्नुभयो, रोटरी क्लबमा भेला गरिएको थियो। त्यो भेलामा पदम ठकुराठीले नयाँ पत्रकार सङ्घको संयोजकको रूपमा मणिराज उपाध्यायजीलाई म प्रस्ताव गर्छु। प्रमुख जिल्ला अधिकारीको कार्यालयले अवरोध गर्न खोजिराखेको छ, बाहिर प्रहरीबाट घेराबन्दी भइरहेको छ, कुनै पनि बेला हाम्रो यो भेला भाँडिन सक्छ। त्यसकारण पत्रकार साथीहरू, तपाईँहरू सबैले मेरो यो प्रस्तावलाई समर्थन गरिदिनुहोस् भनेर पदम ठकुराठीले प्रस्ताव गरेका थिए। सबैले त्यो प्रस्तावलाई ताली पिटेर समर्थन गरेका थियौँ हामीहरूले। त्यही रात पदम ठकुराठीलाई उनी सुतिरहेको आफ्नो घरको कोठामा गोली लाग्यो। गोली बाँच्ने अवस्थाको गोली थिएन त्यो, उनको टाउकाबाट हानिएको, सुतेको टाउकाबाट, ठ्याक्कै टाउकाबाट हानिएको, आँखाबाट निक्लिएको थियो गोली, टाउकाबाट छिरेको गोली आँखाबाट निस्किएको थियो।
तैपनि वीर अस्पतालमा भोलिपल्ट बिहान ठुलो जमघट थियो, वीर अस्पतालमा शल्यक्रिया गरेर उनको सफल शल्यक्रिया भयो। अहिले पनि पदम ठकुराठी जीवित हुनुहुन्छ। उहाँको टाउकामा जानेर गोली लागेको यत्रो खाल्टो छ उहाँको टाउकोमा। त्यो घटना मलाई झलक्क सम्झना आउँछ। अहिले रवि लामिछानेको जो हिरासत बसाइको जो तस्बिर जुन ढङ्गले सिसी क्यामेराबाट कैद गरिएको भनेर पनि सार्वजनिक गरिएको छ, कसरी सुतेको छ, त्यो सिरान कतातिर छ, त्यो सबै लोकेसन पत्ता लगाउनलाई यो तरिकाले हाम्रो देश यस्तो अवस्थाको देश हो। पदम ठकुराठी जस्ता पत्रकारहरू सुतेको आफ्नो कोठामा पनि गोली हानेर मार्ने दुस्साहस गरिएका थिए। भनेपछि सेन्ट्रल जेलमा रहेका एकजना युनुस अन्सारी कानुनी कठघरामा मुद्दा चलेरै उनी जेलमा परेका थिए। जेलमा उनलाई एउटा इन्डियन सार्प सुटरले जेलमा आएर जेलमै फायर गर्यो, तर उसको फायर युनुस अन्सारीलाई लागेन, अलिकति छल्न उनी सफल भए, छल्न सफल भएर उनी बाँचेका थिए। मैले पहिले पनि युनुस अन्सारीलाई गोली चलेको र जेलमा गोली चलेको कुरा दर्शकवृन्दहरू यहाँहरूलाई जानकारी गराएको छु। मैले पहिले पनि चर्चा गरिसकेको छु यो विषयमा। भने मैले भन्न खोजेको के त भनेपछि यो देश यस्तो देश हो जुन देशमा जेलभित्र पनि छिमेकी देशको एउटा सार्प सुटर अपराधीले, त्यो पनि अपराधी हो, अपराधीले नै आएर पिस्तोल हातमा बोकेर जेलभित्र रहेको कैदीलाई समेत गोली हान्न सफल भएको छ। प्रहरीको मिलोमतो बिना पक्कै पनि त्यो गोली हानिएन। जेलरको मिलोमतो बिना जेलभित्रको कैदीलाई गोली हान्न त्यो एउटा आपराधिक चरित्रको व्यक्ति सफल हुन सक्छ, यो असम्भव कुरा हो। त्यसले गर्दा सुतिरहेको व्यक्तिलाई जुन किसिमबाट लोकेटेड गर्न खोजिएको छ, कसरी सुतिरहेको छ भनेर सिसी क्यामेरामा कैद भएको फोटो बाहिरियो। अब चित्रण के गर्न खोजिएको छ त भने डाक्टर निकोलस भुसाल राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता हुन् भनेर पुष्टि गर्न खोजिएको छ। यिनै निकोलस भुसालले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको विरुद्धमा तथा नाम गाली गर्दै बोलेको भाषण पनि अहिले भाइरल भएको सुनिएको छ। को हुन् त निकोलस भुसाल? उनी अभियन्ताको रूपमा आफूलाई चर्चामा ल्याउन सफल भइरहेका छन्। वास्तविकता के हो? अहिले उनी लुकिरहेको छन्। मैले पनि उनलाई सम्पर्क गर्न निकै प्रयास गरेँ, उनको फोन लागिरहेको छैन, उनको मोबाइल फोनमा सम्पर्क हुन सकेन। त्यसकारण उनको वास्तविकता के हो भन्ने कुरा जानकारी लिन सकिन्थ्यो। तर यहाँ प्रश्न के उठ्छ भनेपछि सबभन्दा मुख्य कुरा सिसी क्यामेरा किन लगाइयो? सिसी क्यामेरा लगाउने कानुनी अधिकार प्रहरीलाई छ कि छैन? यो अदालत बोल्नु पर्यो। अदालत बोल्ने कि नबोल्ने? किनभने कैदीको मानव अधिकारको, कैदीको स्वास्थ्यको जिम्मेवार भनेको थुनामा राख्न आदेश दिने न्यायाधीश हो। अदालतको न्यायाधीश जसले थुनामा राख्न आदेश गरेको हो त्यो न्यायाधीशको विशेष जिम्मेवारी हुन्छ। त्यो जिम्मेवारी न्यायाधीशबाट आउनै पर्छ। यो प्रश्न उठ्ला पक्कै पनि। रवि लामिछानेका कानुन व्यवसायीहरूले यो प्रश्न पनि बहसको दौरानमा उठाउलान्। यो गम्भीर विषय हो। राष्ट्रिय मानवाधिकार आयोग किन बोल्दैन? अन्तर्राष्ट्रियकरण भइसक्यो। संयुक्त राष्ट्रसङ्घले पनि प्रश्न उठाउन सक्छ। पूर्व गृहमन्त्री हो। कुनै पनि व्यक्तिको सुतिरहेको कोठामा सिसी क्यामेरा लगाउन पाइँदैन। त्यहाँ त अदालतको आदेश बमोजिम थुनामा राखिएको कैदी हो, बन्दी हो, उसको त अझ विशेष अधिकार हुन्छ। हिरासतभित्र उसको विशेष अधिकार हुन्छ, विशेष मानव अधिकार हुन्छ, विशेष स्वास्थ्य उपचारको अधिकार हुन्छ। यो अदालतका न्यायाधीशले पनि बोलेको कुरा हो। तपाईँको स्वास्थ्य उपचारको र तपाईँको मानव अधिकारको रक्षा गर्ने जिम्मा अदालतको हो। न्यायाधीशले बोलेको कुरा हो। रक्षा भयो कि भएन त गम्भीर रूपमा प्रश्न उठेको छ। रवि लामिछानेका विरुद्धमा जो मुद्दा लगाउन खोजिएको सहकारी ठगी, त्यो सहकारी ठगी कतै पनि छैन भन्ने कुरा जताततै पाँचै जिल्लामा बयान गराइयो, ती सबै ठाउँमा पुष्टि भइसकेको र संसदीय छानबिन विशेष समितिले पनि आफ्नो प्रतिवेदनमा लेखेको विषय छ। त त्यो सहकारीसँग जोडेर सङ्गठित अपराधको मुद्दा सरकारले लगाउँदैछ, दर्ता गर्ने तयारी गरिरहेको छ। अदालतमा जाला, अदालतमा बहस होला, अदालतमा गम्भीर बहस हुन्छ नै। अदालतबाट हुने आदेश तथ्य र प्रमाणको आधारमा हुन्छ।
कतैबाट पनि प्रमाण जुटाउन सकेको छैन प्रहरीले। त्यसकारण गोर्खा मिडिया प्रालीबाट रवि लामिछानेले दस्तखत गरेका चेकहरू भेटिए, सहकारीसँग रवि लामिछाने जोडिएको यो अकाट्य प्रमाण हुन्छ भन्ने तर्क मिडिया ट्रायल भइरहेको छ। यो मिडिया ट्रायल भनेको सरकारवादी फौजदारी मुद्दामा सरकारवादी पक्षले सार्वजनिक गरेको यो मिडिया ट्रायल हो। यो मिडिया ट्रायलको आधारमा पनि रवि लामिछानेको विरुद्धमा प्रमाण सङ्कलन गर्न सरकारी वकिल र प्रहरीले कुनै सफलता हासिल गरेका छैनन् भन्ने कुरा पुष्टि भइरहेको छ। मुख्य कुरा हो गगन थापा। गगन थापाको हातमा प्रमाण छ, त्यो प्रमाण गगन थापाले पेश गर्नै पर्छ। यदि उनले त्यो प्रमाण पेश गर्न सक्दैनन् भने गगन थापामाथि रवि लामिछानेको मानहानि गरेको, रवि लामिछानेको गाली बेइज्जती गरेको, रवि लामिछानेको अवहेलना गरेको मुद्दा आकर्षित हुन। यसतर्फ गम्भीरतापूर्वक कानुन व्यवसायीहरूले पनि ध्यान दिन जरुरी छ, स्वयं रवि लामिछानेजीले पनि ध्यान दिन जरुरी छ। रवि लामिछानेजीको विरुद्धमा गगन थापाजीले त्यो प्रमाण हल्लाउने काम नगरेको भए, त्यो प्रमाण यही प्रमाण हो रवि लामिछानेको विरुद्ध भनेर हल्लाउने काम नगरिएको भए 2 महिनासम्म संसद अवरोध हुने थिएन, संसदीय विशेष छानबिन समिति पनि गठन हुने थिएन र रवि लामिछानेको गिरफ्तारी पनि सम्भावनाभित्र पर्ने थिएन। त्यसकारण यो गम्भीर छानबिनको विषयभित्र परेको छ। सिसी क्यामेरा प्रकरणमा पनि गृहमन्त्री जवाबदेही बन्नुपर्छ कि पर्दैन, प्रधानमन्त्री जवाबदेही बन्नुपर्छ कि पर्दैन, यो विषयमा पनि रवि लामिछाने पक्षका कानुन व्यवसायीहरूले अदालतमा पक्कै पनि प्रश्न उठाउने सम्भावना बलियो बनेर गइरहेको छ। हेरौँ, अब आइतबारसम्मको प्रतीक्षाको कुरो हो। आइतबारसम्ममा धेरै कुराहरू बाहिर आइसक्नेछन्। हस्, नमस्कार, म निमकान्त पाण्डे।